सबैजनालाई जय मसीह, नमस्कार। तपाईँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, कारण तपाईँहरूले मैले अस्ति बनाएको भिडीयोलाई हेरिदिनु भयो, उत्साहको कमेन्ट गरिदिनु भयो, शेयर गरिदिनु भयो, जुन रेस्पोन्स चाहिँ मैले एक्सपेक्ट गरेको थिइनँ। मेरो चाहना त यही छ कि म हाम्रो नेपाली समाजमा भएको युवाहरूलाई उत्साह गर्न सकौँ, किनभने हामी मानिस चाहिँ जहिले पनि अगाडि बढ्नुपर्ने हुन्छ। पछाडिको कुराहरूलाई बिर्सिनु चाहिँ हुँदैन फेरि, किन भन्दाखेरि चाहिँ पछाडिको कुराहरूले हामीलाई धेरै कुरो सिकाउँदछ। हिस्ट्रीलाई हामी कहिले पनि इग्नोर गर्नु हुँदैन र हिस्ट्रीबाट हामीले जहिले पनि सिक्नुपर्ने हुन्छ। तर हिस्ट्रीबाट सिकेर हामी जहिले पनि अगाडि बढ्नुपर्ने हुन्छ। तपाईँको जीवनमा, तपाईँको परिवारमा सायद तपाईँ नै हुनुहुन्छ जसले चाहिँ त्यो चेनलाई ब्रेक गर्छ। भन्नु खोजेको के भन्दाखेरि चाहिँ सायद तपाईँको परिवारमा सबै एक समान थियो होला, तर त्यसलाई अगाडि बढ्नको लागि कसैले न कसैले त्यो चेन हुन्छ नि, एउटा चेन हुन्छ, त्यसलाई ब्रेक गर्नुपर्ने हुन्छ। अनि त्यो चेन ब्रेक गर्नको लागि चाहिँ मेरो चाहना मैले बनाएको भिडियोद्वारा चाहिँ हाम्रो युवाहरूलाई उत्साह गर्नु हो। जहिले पनि मेरो चाहना त्यही हो, इन्सपायर गर्नु, उत्साह गर्नु। यदि इसाई हुनुहुन्छ भने ख्रीष्टमा अगाडि बढ्नु हो। मैले अस्तिको भिडियो पनि भनेको थिएँ अनि आज पनि भन्छु कि हामी एउटा असल मानिस भएर असल तरिकाले अगाडि बढ्नको लागि spiritually, emotionally, mentally, physically fit हुनुपर्दछ। हामीले एउटालाई इग्नोर गर्नु मिल्दैन कहिले पनि। एउटालाई इग्नोर गर्ने बित्तिकै अनब्यालेन्स हुन्छ। ब्यालेन्स भएर अगाडि बढ्न लागि चाहिँ सबै कुरोमा हामी अगाडि बढ्न सक्नुपर्ने हुँदछ। तपाईँहरूले मेरो भिडीयोलाई हेरिदिनु भयो, शेयर गरिदिनु भयो अनि तपाईँहरू उत्साह भएको छ भन्ने कुरोलाई विश्वास गर्दछु। अब यसमा एउटा के हुन्छ भन्दाखेरि चाहिँ कतिचोटि हामी सोच्दछौँ कि धर्मको विषयमा कुरा गर्नु चाहिँ अनेकता ल्याउनु हो, झगडा ल्याउनु हो भनेर। जो मानिसले धर्मको विषयमा कुरा गर्छ अनि त्यो कुराबाट अनेकता आउँछ वा त्यो कुराबाट चाहिँ झगडा आउँछ भने चाहिँ त्यो चाहिँ इमेच्योर भन्छु म। जुनै क्षेत्रमा जानुहोस् तपाईँले, त्यहाँ धेरै प्रकारको रिलिजियस मानिसहरूलाई पाउनुहुन्छ, तर त्यो रिलिजियस मानिसहरूको रिलिजियस भ्यू भिन्नता भए तापनि हामी मानिस एकतामा बस्न सक्दछौँ। तपाईँले थाहा पाउनुभयो म अहिले आर्मीको च्याप्लेन क्यान्डिडेट छु, स्पेसली क्रिस्चियनमा फोकस गरेर क्रिस्चियनहरूलाई उत्साह गर्नको लागि। तर तपाईँले यति युएस आर्मी वा मिलिट्रीलाई तपाईँले राम्ररी निहालेर हेर्नुभयो भने त्यहाँ क्रिस्चियनहरूको लागि मात्रै छैन, त्यहाँ चाहिँ हिन्दू च्याप्लेन पनि छ, मुस्लिम च्याप्लेन पनि छ, मर्मोनिजम च्याप्लेनहरू पनि छ, थुप्रै छन् च्याप्लेनहरू। जुन च्याप्लेनले चाहिँ स्पिरिचुअली क्षेत्रमा, इमोसनली क्षेत्रमा चाहिँ, मेन्टली क्षेत्रमा चाहिँ सिपाहीहरूलाई साथ दिने काम गर्दछ। तपाईँको सायद मेरोभन्दा भिन्न त रिलिजियस हुन सक्दछ। म त यो पनि भन्छु कि कतिचोटि इसाई धर्म चाहिँ रिलिजन होइन, किन भन्दाखेरि चाहिँ यो चाहिँ परमेश्वर पितासँग येशूद्वारा पाएको सम्बन्ध हो। त्यो सम्बन्धमा रहनु जुन कुरोले चाहिँ हामीलाई स्पिरिचुअली अगाडि बढाउने काम गर्दछ। तर ओभियसली रिलिजन धर्मको डेफिनेसन भिन्नता भएको कारणले गर्दाखेरि कतिचोटि मानिसहरूले क्रिस्चियनलाई रिलिजन पनि भन्छ, and obviously I accept on that fact. त्यो क्षेत्रमा हेर्ने हो भने I accept on that. तर मैले यसबाट बताउनु खोजेको यही हो कि सायद तपाईँले मेरो मात्रै भिडियो देख्नुभयो होला जो चाहिँ क्रिस्चियन च्याप्लेन क्यान्डिडेट भएर च्याप्लेन हुन अगाडि बढिरहेको छ भनेर। तर तपाईँले यो पनि बुझ्नुहोस् कि आर्मीको क्षेत्रमा अरू च्याप्लेन, अरू धर्मको च्याप्लेन पनि छन् अनि सबैजना मिलेर नै काम गर्दछ। एउटा देश अगाडि बढ्नको लागि म यो कुरालाई विश्वास गर्दछु कि त्यहाँ चाहिँ रिलिजियस फ्रिडम हुनुपर्दछ। डिफ्रेन्ट रिलिजियस मानिसहरू आएर रिलिजनको विषयमा कुरा गर्न सक्नुपर्दछ। धेरै रिलिजनले के कुराहरू सिकाइरहेको छ, कुन चाहिँ सही हो कुन चाहिँ गलत हो, त्यसलाई हामीले छान्न सक्नुपर्दछ। So I just want encourage you on that. First of all I just want say thank you, धेरै धन्यवाद हेरिदिनु भएकोमा। दोस्रो कुरो म तपाईँलाई उत्साह गर्न चाहँदछु कि रिलिजनको विषयमा कुरा गर्नु नडराऔँ। यो रिलिजनको विषयमा कुरा गर्नु राम्रो, यदि हामी मेच्योर रूपले कुरा गरौँ भने, इमेच्योर रूपले बच्चा जस्तो कुरा गर्नु होइन, तर मेच्योर रूपले हामीले कुरा गरौँ भने actually it's a beautiful thing. तपाईँले युट्युबमा गएर कति रिलिजियस लिडरहरूको डिबेटहरू देख्न सक्नुहुन्छ, किन हामी त्यो गर्न सक्दैनौँ? So please no, I'm thankful for you. Second of all I want encourage you, let us have that freedom. त्यो फ्रिडम हामीमा होस्, हामीले पाएको होस्, अनि त्यो तरिकाले जिएर आउने जेनेरेसनहरूलाई अगाडि बढाउने काम गर्नु। Again, thank you so much. अर्को भिडियो लिएर आउने छु। I'm so so blessed by you all and I hope म र मेरो परिवारको जीवनले अनि परमेश्वरबाट पाएको आशिषले तपाईँहरू पनि आशिषित हुनुहुन्छ भनेर। May God bless you.